यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामी घोराही उपमहानगरपालिका वडा नम्बर 15 गैरा गाउँमा हामी उपस्थित भएका छौँ। यही उपलक्ष्यमा यस फार्मका अथवा यो व्यावसायिक फुल खेतीका सञ्चालक श्री दशरथ साउदजीसँग चाहिँ हामी केही प्राविधिक कुराहरू सिक्नेछौँ। नमस्कार दशरथजी, के छ खबर?
नमस्कार सर, नमस्कार। ठिक छ एकदम सर, एकदम बढिया।
सन्चै हुनुहुन्छ? ए, यहाँ चाहिँ तपाईँले सयपत्री फुल रोप्नु भएको रहेछ। यो व्यावसायिक फुल खेती सम्बन्धी अथवा यहाँले गर्नुभएको फुल खेती सम्बन्धी यसको बारेमा जानकारी दिनु हुन सरलाई चाहिँ अनुरोध गरेँ मैले। यसको अहिले यहाँ चाहिँ कुन कुन जातका सयपत्रीहरू खेती भइरहेका छन् अथवा गर्नुभएको छ, यसलाई कतिको दूरीमा रोप्ने, यसको लागि माटो कतिको आवश्यकता पर्छ, कस्तो क्षेत्रमा चाहिँ हामी विशेष गरी यो फुल खेती गर्न सक्छौँ त, यसको बारेमा चाहिँ सरले आफ्ना दुई शब्दहरू राखिदिनु होला।
हस्, धन्यवाद थोरै आफ्नो अनुभव राख्ने मौका दिनुभएकोमा। यो फुल खेती चाहिँ हामीले विगत 5-7 वर्षदेखि नै व्यावसायिक रूपमा गर्दै आएका छौँ। अहिले नेपालमा करिब 53 जातका फुलहरू चाहिँ व्यावसायिक रूपमा खेती हुँदै आएका छन् भने हामीसँग चाहिँ अहिले 4वटा भेराइटीहरू छ। कर्मा 999, कर्मा 555, कलकत्तिया र टेनिस बल र एउटा कर्मा 888 गरेर हामीसँग 4-5वटा भेराइटी चाहिँ अहिले व्यावसायिक रूपमा हामीले खेती गरिरहेको छु। अब फुल खेती भनेको खासमा हामीले समुद्री सतहदेखि 100 मिटरदेखि चाहिँ 2500 मिटरसम्म मजाले गर्न सक्छु। यसको लागि चाहिँ त्यसरी त्यति धेरै टेम्परेचरहरूले त्यस्तो असर चाहिँ पार्दैन। खासमा यसलाई ग्रोथ हुनको लागि 18 डिग्री सेन्टिग्रेडदेखि 26 डिग्री सेन्टिग्रेडसम्म चाहिँ एकदम उपयुक्त मानिन्छ भने अझै 20देखि 25मा चाहिँ एकदम राम्रोसँग हुर्किन्छ यो। अनि यसको लागि माटोभन्दा तपाईँले पानी राम्रो निकास भएको माटो चाहिँ अति आवश्यक पर्दछ। किन भन्दा यो जरामा पानी जम्यो भने चाहिँ यसको जराहरू कुहिने र ब्याक्टेरियल विल्टहरू लाग्ने सम्भावना एकदम धेरै हुन्छ यसमा। अनि यसको तपाईँले रोप्ने डिस्टेन्सको कुराहरू गर्नुहुन्छ भने यो चाहिँ यसको जातहरूमा भर पर्छ। तपाईँले लोकल जातहरू चाहिँ लगाउनु भयो भने चाहिँ यसको 40 प्लान्ट टु प्लान्ट 40 र रो टु रो लगभग 60को दूरीमा राख्न सक्नुहुन्छ भने चाहिँ यो हाइब्रिडमा चाहिँ के हुन्छ भन्दा अलिकति धेरै ब्रान्चिङ हुने भएकाले प्लान्ट टु प्लान्ट हामीले 75मा राख्छौँ भने रो टु रो लगभग 1.5 मिटरको राख्ने गर्दछु। अनि यो फुल खेतीमा चाहिँ हाम्रो यो चाहिँ एपिकल डोर्मेन्सी क्यारेक्टर भएकाले यसलाई पिन्चिङ गर्न अत्यन्त अत्यन्त जरुरी हुन्छ भने पिन्चिङ गरिसकेपछि यसको हाँगाहरू झुम्म भएर त्यो हाइब्रिडहरूबाट एउटा बिरुवाबाट लगभग 500वटा फुलहरू चाहिँ उत्पादन दिन सक्छ यसले यसको लाइफ साइकलभरि चाहिँ भन्ने हुन्छ भने नेपालमा चाहिँ यसको सम्भावना एकदम धेरै छ। किन भन्दा नेपालमा त्यति धेरै व्यावसायिक खेती भएको चाहिँ पाइँदैन भने इन्डियाबाट एकदम धेरै आयात हुने भएकाले नेपालमा चाहिँ यसको प्रचुर सम्भावना छ। अनि नेपालमा चाहिँ जो नेपालीहरूको महान चाड तिहारमा चाहिँ एकदम धेरै लगाउने कल्चर भएकाले चाहिँ धेरै खपत हुन्छ यो। र अन्य सिजनहरूमा पनि जस्तै विवाह, व्रतबन्ध, अन्य धार्मिक कार्यहरूमा पनि मजाले खपत हुन्छ यो।
यो प्लास्टिकको छापो दिनुभएको रहेछ, यो प्लास्टिकको छापो बिना पनि खेती गर्न सकिन्छ कि के हो, यसको बारेमा थोरै जानकारी दिनु न।
एकदम गुड क्वेसन छ। यसको चाहिँ के हुन्छ भन्दा यो लगाएर मात्रै खेती गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। यो लगाउँदा चाहिँ हाम्रो यसको मल्चिङको चाहिँ हाम्रो धेरै फाइदाहरू छ। यसले गर्दा चाहिँ हाम्रो यो मोइस्चरहरू चाहिँ मेन्टेन गर्ने भयो। त्यसपछि हामीले यहाँभित्र भएको मलहरू चाहिँ बाहिर उड्न नपाएर बिरुवाहरूले मजाले लिन पाउने भयो। अनि यसको चाहिँ हाम्रो अर्को के पनि छ भन्दा यो हामीले अहिले तपाईँले यहाँ चाहिँ यो सेतो भाग माथि गराएको देख्नुभयो र कति कति तपाईँले यो उल्टा गराएर कालो भाग माथि पनि गराएको देख्न सक्नुहुन्छ। यो चाहिँ किन हो भन्दा जस्तै यो बिरुवाहरूको कस्तो नेचर हुन्छ भन्दा कुनै बिरुवाहरू गर्मी सिजनमा रोपेर चिसो सिजनमा चाहिँ बढी टेम्परेचर जसलाई चाहिन्छ त्यो बिरुवालाई चाहिँ हामीले यो प्लास्टिक उल्टा गराएर कालो भाग चाहिँ माथि गराउन मिल्छ भने गर्मी सिजनमा पाक्ने, चिसोमा लगाएर गर्मीमा पाक्ने बिरुवालाई चाहिँ यो सेतो माथि गराउनुपर्छ। किन भन्दा यो चाहिँ प्रकाशहरू रिफ्लेक्सन हुन्छ र प्रकाश त्यो कालो भयो भने चाहिँ प्रकाश एब्जर्ब गर्छ, यो सेतो भाग माथि भयो भने चाहिँ यसले रिफ्लेक्ट गर्छ भनेर चाहिँ यस्तो लगाएको हो यो। अनि यसले झारहरू कन्ट्रोल गर्छ या ऊ भनेर चाहिँ यो लगाएको। यो नलगाएर खेती गर्न नसकिने भन्ने कुरा चाहिँ हुन सक्छ।
अनि यो बोट हेर्दाखेरि चाहिँ भर्खरै रोप्नु भयो जस्तो छ, कति दिन भयो यो रोप्नु भएको चाहिँ?
यो रोपेको चाहिँ लगभग 1 गते रोपेको हो सर, आज 12 गते भयो भनेपछि लगभग त्यही 12 दिन जति चाहिँ भयो।
ए
22 दिन चाहिँ नर्सरीमा हो, 12 दिन चाहिँ हाम्रो प्लान्टेसन गरेको भयो। अनि यो हाम्रो यसको फुल्ने सिजन चाहिँ हाम्रो भेराइटी हेरेर पनि हुन्छ सर। कलकतिया लोकलहरू चाहिँ अलिक ढिलो फुल्छ भने हाइब्रिड कर्मा 999 चाहिँ हाम्रो 60 दिनमा लगभग हार्भेस्ट लिन मिल्छ। यो भेराइटी चाहिँ हाम्रो 60 दिनमा हार्भेस्ट एकदम सर, 60 दिनबाट लगभग रोपेको प्लान्टेसन
60 दिनमा फुलिसक्छ यो? रोपेको 60 दिन कि नर्सरीदेखि? ए,
गरेको 60 दिनमा चाहिँ हामीले लगभग फर्स्ट हार्भेस्ट लिन सुरु गरिन्छ भने लगभग हाम्रो फुल फुलिरहन्छ, यो 4 महिनासम्म लगभग फुल्छ।
अनि यसको यो घोराइमा चाहिँ बजार व्यवस्थापन कसरी गरिराख्नु भएको छ? बजारमा देखिएका कि त्यस्तो समस्याहरू छन् कि बजारीकरणमा के छ यहाँको अनुभव?
अब यस्तो छ सर, तिहारमा चाहिँ बजारमा चाहिँ अब इन्डियाले कतिको प्रभाव पार्छ भन्ने कुरा हो। तिहारमा इन्डियाबाट त्यति धेरै फुलहरू आएन भने चाहिँ हाम्रो फुलहरूले राम्रो मार्केट पाउँछ। इन्डियाबाट फुल आयो भने पनि हाम्रो चाहिँ आफ्नै मार्केटहरू छ, आफ्नै ग्राहकहरू छन्, गइरहेको छ तिहारमा। लगभग तिहारमा राम्रै मूल्यमा जान्छ, 1 केजी बराबर 500-600सम्म पनि 1 केजीको मूल्य जान्छ भने माला चाहिँ 1 मिटरको मालालाई अब 150मा माला पनि जान्छ सर तिहारमा।
ए, त्यसपछि चाहिँ के रोप्ने गर्नुभएको छ अहिले यो सयपत्री पछि?
त्यसपछि हामीले क्रप रोटेसनको रूपमा लगभग स्ट्रबेरी नै रोपिन्छ सर। अहिले चाहिँ स्ट्रबेरी खेतीहरू चाहिँ गरिन्छ यो भ्याएर। ठ्याक्कै यो हाम्रो कार्तिकमा भ्याइन्छ भने कार्तिक 15 लगभग मङ्सिरबाट चाहिँ हामीले स्ट्रबेरीहरू रोप्छौँ यसमा।
यो सयपत्रीमा विशेष गरी कुनै त्यस्तो रोगहरूको समस्या देखिन्छ कि देखिँदैन?
एकदम गुड क्वेसन सर। यो चाहिँ यसमा चाहिँ समस्या भन्दा पनि एकदम धेरै देखिने भनेको चाहिँ हाम्रो उइलहरू, ब्याक्टेरियल उइलहरू भयो, अनि यो फ्युजारियम उइलहरू भयो, त्यसपछि चाहिँ हाम्रो यो डडुवाहरू चाहिँ एकदम चाँडै देखिन्छ सर। यहीँ पनि तपाईँले देख्न सक्नुहुन्छ कतै कतै डडुवाहरू लाग्न सुरु गरिसकेको छ। यसमा चाहिँ हामीले सिस्टमिक फङ्गिसाइडहरू युज गरेका छैनौँ। अबको केही दिनमा चाहिँ हामीले सिस्टमिक फङ्गिसाइडहरू चाहिँ युज गर्छौँ। फुलखेतीमा गर्नुपर्ने त्यही हो सर। हामीले फुल लगाएको लगभग 10 देखि 15 दिनको अन्तरालमा ट्याक्क 10 देखि 15 दिनको रोटेसन गराएर चाहिँ हामीले सिस्टमिक फङ्गिसाइड, कुनै पनि सिस्टमिक फङ्गिसाइड चाहिँ युज गरिराख्नुपर्छ। बजारमा थुप्रै किसिमका फङ्गिसाइडहरू आउँछन्, त्यो मध्ये चाहिँ हामीले राम्रो कम्पनीको सिस्टमिक फङ्गिसाइडहरू चाहिँ युज गरिराख्नुपर्छ।
हुन्छ, यहाँ जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।